दुर्घटनामा परेका सौर्य एयरका पाइलट मणिरत्न शाक्यको स्वास्थ्यमा सुधार, अब डिस्चार्ज हुँदै। दुर्घटनाको विषयमा के भन्छन् शाक्य? सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते भएका क्याप्टेन मनिष शाक्यको स्वास्थ्यमा सुधार हुँदै गएको छ। स्वास्थ्य अवस्था सामान्य हुँदै गएपछि उनलाई डिस्चार्ज गर्ने तयारी रहेको अस्पतालको मेडिकल डाइरेक्टर डाक्टर मिना थापाले बताएकी छन्। उपचारमा संलग्न चिकित्सकको सल्लाह अनुसार उहाँलाई डिस्चार्ज गर्ने तयारी छ। परिवारका सदस्यहरूसँग कुरा गरेर आजै वा भोलि डिस्चार्ज गर्छौँ, उनले भनिन्। डाक्टर थापाका अनुसार डिस्चार्ज भए पनि शाक्यको उपचार जारी रहनेछ, तर अस्पतालमै राखिरहनुपर्ने अवस्था भने रहने छैन। घरमै बसेर थेरापी र अन्य उपचारहरूलाई निरन्तरता दिन सक्नुहुन्छ। हाड जोर्नी विशेषज्ञ, न्युरो सर्जरी, ENT, नाक कान घाँटी र आँखाका विशेषज्ञहरूसँग निरन्तर सल्लाहमा बस्नुपर्ने हुन्छ, डाक्टर थापाले भनिन्। जहाज दुर्घटनाका क्रममा शाक्यको अनुहार, आँखा, नाक र टाउकोमा चोट लागेको थियो। ढाडको एउटा हाड र देब्रेपट्टि 3वटा करङका हाडहरू भाँचिएको थियो। MRI गर्दा खासै जटिलता नदेखिएकाले मेरुदण्डको अपरेसन नगरेको उनले बताएकी छन्। उपचारको क्रममा थापासँग क्याप्टेन शाक्यले जहाजलाई कन्ट्रोल गर्न नसकिएको बताएका थिए। करिब 100 फिटमा पुगेपछि जहाज माथि लैजान नसकेको र त्यसपछि तल खस्न थालेपछि जहाजलाई नियन्त्रणमा राख्न नसकेको उनले बताएका थिए। 9 साउनमा काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै दुर्घटनामा परेको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने पाइलट शाक्यको घाइते अवस्थामा उद्धार गरिएको थियो। त्यसै दिन अस्पताल भर्ना भएका शाक्य 8 दिनको उपचारपछि डिस्चार्ज हुन लागेका हुन्। अघिल्लो साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा बिमा सम्बन्धी अन्यललाई बिमा कम्पनी र सरकार दुवैले चिर्ने प्रयास गरेका छन्। सौर्य एयरलाइन्सले उचित क्षतिपूर्ति दिने प्रतिबद्धता जनाएसँगै आफन्तले सब बुझेका थिए। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बिमा व्यवस्थाबारे संसदलाई जानकारी पनि गराएका थिए। उनका अनुसार पूर्ण मर्मत सी चेक सम्बन्धी उडानको बिमा व्यवस्था वायुसेवा कम्पनीले खरिद गरेको बिमा नीति अनुसार नै हुनेछ। सौर्यको बिमा प्रभु इन्सुरेन्समा रहेको छ। उक्त कम्पनीसँग गरेको सम्झौता अनुसार बिमा रकम भुक्तानी हुन्छ। उता प्रभु इन्सुरेन्स स्रोतले समेत बिमा सम्बन्धमा एकजनाको परिवार रहेको र उनीहरूका हकमा के गर्ने भन्ने विषयबाहेक अन्यको हकमा खासै समस्या नरहेको बताएको छ। नेपालको विद्यमान कानुन अनुसार आन्तरिक उडानमा ज्यान गुमाउने यात्रुको परिवारले 20,000 अमेरिकी डलर आजको विनिमय दर अनुसार 26,75,098 रुपैयाँ बराबर बिमा रकम पाउने प्रावधान रहेको छ। सौर्यको जहाज दुर्घटनामा ज्यान गुमाएकाहरूको आफन्तले उक्त परिमाण बराबर बिमा रकम पाउनेछन्। प्राविधिक उडान वा सी चेकमा जाने जहाजमा सवार प्राविधिक, पाइलट वा कर्मचारीलाई समेत यात्रु उडानको हैसियतमा बिमा भुक्तानी हुने प्रभु इन्सुरेन्सका कम्पनीका एक उच्च अधिकारीले जानकारी गराएका छन्। सी चेकमा जाने जहाजमा 5 जना वा 6 जना मात्रै प्राविधिक रहनुपर्छ भन्ने कुनै नियम छैन। उनी भन्छन्, कम्पनीले आवश्यकता अनुसार 50-60 जना प्राविधिक पनि उडाउन सक्छ, तर सवाल त्यो उडानलाई प्राधिकरणले अनुमति दिएको हुनुपर्छ। सौर्यको सी चेकमा लैजाने उडानलाई प्राधिकरणले अनुमति दिएको र एउटा परिवार बाहेक अरू सौर्यकै कर्मचारी रहेका कारण यात्रु सरह नै बिमा भुक्तानी हुने उनको भनाइ छ। प्राविधिक, पाइलट वा अरू जोसुकै हैसियतको भए पनि उनीहरू यात्रु नै हुने भएकाले यात्रु सरह बिमा हुने उनको तर्क रहेको छ। दुर्घटनापछि रि इन्सुरेन्स कम्पनीका प्रतिनिधि समेत नेपाल आएर अध्ययन थालिसकेको उनले जानकारी दिए। अर्कोतर्फ सरकारले समेत छानबिन आयोग बनाएका कारण उक्त आयोगको सिफारिसलाई समेत इन्सुरेन्स कम्पनीले भुक्तानीको आधार मान्ने ती अधिकारीले जानकारी दिएका छन्। प्रभु सौर्यबीचको बिमा पोलिसी सम्झौता अनुसार प्राविधिक र क्रु मेम्बरको हकमा अतिरिक्त बिमा सुविधा समेत उल्लेख भएको भए त्यो समेत दाबी भुक्तानी हुनेछ। त्यस क्रममा यात्रु सरह पाउने बिमा भुक्तानी कटौती नहुने ती अधिकारीको भनाइ छ। यसो त त्रिभुवन विमानस्थलसँग अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपका अत्याधुनिक उपकरण र पर्याप्त जनशक्ति समेत रहेको छ। नेपालमा भएका मध्ये सबैभन्दा उत्कृष्ट यही विमानस्थलमा नै सबैभन्दा धेरै दुर्घटना भएका छन्। त्रिभुवन विमानस्थलको डिलमै भएको यो जहाज दुर्घटनाको खबर नेपाल प्रहरीले 4 मिनटपछि मात्र थाहा पाएको थियो।
जहाज खसे लगत्तै फायर फाइटिङ तथा रेस्क्यु टिमले रेस्पोन्स नगरेको सामाजिक सञ्जालमा सार्वजनिक भिडियोहरूबाट पुष्टि हुन्छ। प्रत्यक्षदर्शी विज्ञान परियारले बताएअनुसार जहाज खसेपछि कतिपय यात्रु छटपटाएको स्पष्ट देखिन्थ्यो, तर विमानस्थलको फेन्सिङभित्र भएको दुर्घटनामा सर्वसाधारण छिरेर उद्धार गर्न तारबारका कारण सम्भव थिएन। हामीले बचाउन जाने धेरै कोसिस गर्यौं, तर तारबारले गर्दा सम्भव नै भएन, उनले भने। जहाजबाट जीवितै उद्धार गरिएका पाइलट मनिष शाक्यको दुर्घटनापछिको 23 मिनेटमा मात्र उद्धार भएको नेपाल प्रहरीले जानकारी गराएको छ। जहाज दुर्घटनामा सबैभन्दा जोखिम आगोको हुन्छ। आगोसँग जुझ्न व्यक्ति एक्लैले सक्दैन। दुर्घटना आफ्नै आँगन अगाडि भएको अवस्थामा पनि किन समयमै उद्धार सुरु हुन सक्दैन, किन मानिस बचाउन सकिँदैन? यो प्रश्नले पुनः एकपटक नेपालको नियामक निकाय र यसका रेस्क्यु संयन्त्रमाथि सवाल खडा गरेको छ। करिब डेढ महिना अगाडि 28 जेठ 2081 का दिन त्रिभुवन विमानस्थलमा फुल रेस्क्यु इमर्जेन्सी अभ्यास पनि गरिएको थियो। हरेक वर्ष 10 देखि 20 लाख रुपैयाँसम्म खर्च गरिने यस्तो अभ्यास वास्तविक दुर्घटनाका बेला जनशक्ति खरो उत्रिन र दुर्घटनामा मानवीय क्षति कम गर्न सक्षम होउन् भन्ने उद्देश्यले आयोजना गरिन्छ। तर दोहोरिएका दुर्घटनाका श्रृङ्खलाले यी अभ्यासको औचित्यमाथि नै प्रश्न उठाएको छ। त्रिभुवन विमानस्थल फायर फाइटिङ क्याटेगोरीमा 9 स्थानमा आउने गर्छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको वर्गीकरणमा सबैभन्दा सुविधा सम्पन्न विमानस्थललाई 10औं क्याटेगोरीमा राखिन्छ। त्योभन्दा एक स्थान तल त्रिभुवन विमानस्थल आउने गर्दछ। यस हिसाबले त्रिभुवन विमानस्थल सुरक्षित विमानस्थलभित्र पर्ने गर्छ, तर दुर्घटना र यसपछिको रेस्क्युमा देखिन नसकेको तत्परताले विमानस्थलभित्र रहेको फायर फाइटिङको क्षमतामाथि प्रश्न उठिरहेको छ। त्रिभुवन विमानस्थल स्थित खोज तथा उद्धार समन्वय केन्द्रमा बसेर काम गरिसकेका एक पूर्व प्राविधिकका अनुसार विमानस्थलमा अहिले पनि आगलागीका समयमा हावाको दिशा पत्ता लगाएर रेस्क्यु थाल्ने दक्ष जनशक्तिको अभाव छ। भएका कर्मचारी पनि इमर्जेन्सीका लागि चनाखो भएर बस्नुपर्नेमा त्यसरी बस्ने गरेको पाइन्न। घटना भइसकेपछि विमानस्थल फेन्सिङभित्र 3 मिनेटभित्र रेस्क्यु थाल्नुपर्छ भन्ने म्यानुअल छ, उनी भन्छन्, तर त्यो व्यवहारमा देखिएन। प्रश्न किन कर्मचारीलाई चनाखो राखिँदैन भन्ने हो। उनका अनुसार यस्ता दुर्घटनामा आगो निभाउन पानी नै फालिहाल्नुपर्छ भन्ने हुँदैन। कुनै बेला पानीले झन धेरै आगो उठाउन पनि सक्छ। त्यस्तो बेला फर्म बिछ्याएर पनि आगो नियन्त्रणमा लिने प्रयास गरिन्छ। सोही कारण दुर्घटनाको प्रकृति हेरेर छिटो निर्णय लिने क्षमताको अभाव देखिन्छ।